जताततै खेलै खेल, राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुम्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठ्याम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउने पानी, आफैलाई ठान्छ मूर्ख बुझ्छ भन्दा ज्ञानी।
जिन्दगी यो यस्तो मोटरसाइकल चढेर डन जस्तो बनाइने कहिले होला? तर मुखियालाई भनेर एउटा मोटरसाइकल त किन्नै पर्यो। यस्तो थोत्रो मोटरसाइकल त चलाएँ, नयाँ मोटरसाइकल पाएँ भने त उडाउँछु उडाउँछु। ओ मुखिया बा नमस्कार।
नमस्कार नमस्कार।
यति मोटो मुख्य आमालाई म सार्दै बस्दै गर्नुभएको छ त।
ए के भन्छ होइन यो?
नरिसाउनुहोस् न मुखिया बा, यस्तो रमाइलो पो गरे त नि।
होइन, 36% हिसाबले कहाँ लखर लखर डुल्दै हिँडेको छस् त?
होइन मुखिया बा, मुखिया जस्तो मान्छे भएर यसो गाउँतिर के कस्तो भएको छ डुल्नुपर्छ, घरै बसेर मात्र हुन्छ र?
गाउँतिर कति डुल्नु, अब बुढो भइयो, गाउँतिर डुल्दा डुल्दा थाकेर अब डुल्न जान छोडिदिएको। यी खुट्टा दुखेर हैरान कर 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 खुट्टा दुख्छ, अब सकिन्न डुल्न।
त्यही भएर मुखिया बा एउटा सल्लाह गरौँ भनेर आएको के। तपाईँको खुट्टा दुखेको, अब गाउँ ठाउँ सबै घुम्नु पर्ने, तपाईँलाई जहाँ भने त्यही पुर्याइदिन्छु मैले। एउटा भटभट किन्न पर्यो के मुखिया बा।
हो र, भटभटै त किन्ने अरे बाबु, मलाई चलाउन आउँदैन।
म के हो त मुखिया बा, म छु नि म।
हो र,
अनि जम्मा 10,000 दिए हुन्छ महिनाको।
मलाई पछाडि राखेर घुमाउ नि।
ओ पुरै घुमाइदिन्छु।
ल ल हुन्छ, मैले मोटरसाइकल किन्छु, तँ अहिले घर जा, मैले मोटरसाइकल किनेपछि मैले तँलाई खबर गर्छु है।
ल ल हुन्छ हुन्छ मुखिया बा, ल है म त्यो भटभट किनेपछि जहाँ भने त्यही पुऱ्याइदिन्छु है।
ल होइन, मैले फोन गरिहाल्छु नि त।
हस् हस् हस्,
ल
मजा आएको छ है।
सारा रा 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 हट ब्रेक ला डन्दै।
यो होइन ब्रेक लाउने, केही दिन पछि मुखिया बाले मोटरसाइकल नयाँ किन्ने अरे। ए चलाउने हो, मजाले चलाउने हो। पक पक उइ, पक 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 पक, यहाँ मुखिया फोन आयो। अँ मुखिया बा,
ए डन बाबु, मेरो घर आउनु पर्यो। ल ल तुरुन्तै आउनु पर्यो है।
ल ल ल म आएँ ल। ओ मुखिया बा नमस्ते।
नमस्ते बाबु, नमस्ते। आइस
आएँ,
त्यही त।
भटभट किन्नुभयो?
यी किने नि मैले,
ए बुढा, पुरानो किनेर नयाँ पो किन्न भनेको।
हाम्रो लागि त नयाँ हो नि त यो।
नयाँ भए पनि पुरानो भए पनि। ल चाबी दिनुहोस्, जाउँ गाउँतिर घुम्न।
यी नलटाकी लिएर हिँड है बाबु, बुढो मान्छेलाई।
लोटाउला नि बुढा।
एकछिन है, एकछिन। ल म बसेँ है।
सरकारले के हेरेको छ नि पहिरो सफा नगरेर?
ले हेर्नुहोस् मुखिया बा, घरमा धारा छ पानी छैन, 10-12 दिनमा पानी आउँछ, त्यही पनि धमिलो आउँछ। ले हेर्नुहोस् हाम्रो सरकारको रीति, यस्तो तरिकाले विकास हुन्छ।
त्यही त, घरमा धारो आउँदैन, बाटोमा यसरी पानी बगिरहेको छ। धारो आयो भने पनि एकदम धमिलो आउँछ। बिस्तारै बिस्तारै तेरि खाल्टा खुल्टी। ओहो, यस्तो यहाँको सरकारले के हेरेको छ यसरी? बाटै छैन। ओहो, ए खुट्टा चेपियो के यहाँ? तेरिका, यहाँको सरकारले के हेरेर बसेको छ यहाँ? यस्तो चाल बाटो बनाउन सक्दैन, बजेट मात्रै खाने। यो मुखिया जस्तो मान्छे लोटेर यहाँ चेपिसक्यो। उठ, तेरि बजेट मात्रै खान खोज्छन्, बनाउने कोसिस गर्दैनन्। उठा, ए चेपियो के खुट्टा?
बस मुखिया बा,
यहाँ खुट्टा यत्रो पैसा हालेर किनेको मोटरसाइकल आफैले धकेल्न पर्ने भयो।
धकल धकल मुखिया बा,
धुलो पिठो पारे यो मोटरसाइकल। पक पक पक।
मुखिया बा,
तँलाई 10,000 रुपियाँ तिरेको यही फाइदा भयो। आरामसित चला भनेको होइन। ल ए बाबा उठाउनु पर्यो।
ल मुखिया बा, तपाईँलाई पनि स्वागत छ यो बाटोमा।
मुखिया बा, म जिउँदैछु कि मरे?
तँलाई 10,000 रुपियाँ तलब दिएर राखेको यहाँ गुल्ट्याउनु भनेर र उठ
ए बुढा उठाउन।
उठ।
ल ल आउनुहोस् मुखिया बा, यहाँ बसौँ। सरकारलाई कर तिरेको फाइदा लिनुभयो नि त, गजबले लिनुभयो, आनन्द लिनुभयो नि।
यत्रो दुःख गर्यो, पैसा चाहिँ नि कर छोड्दैनन्। यो बाटो कहिलेदेखि बिग्रेको?
4-4 वर्ष भयो अहिलेसम्म बाटो बिग्रेको। अहिले स्थानीय सरकार आएको पनि 4 वर्ष भयो। 4 वर्षसम्म यो खाल्टाखुल्टी दिनमा चाहिँ मान्छे सयौँ मान्छे लोटिरहेको छ, सयौँ गाडीहरू बिग्रिरहेछ, यहाँ यस्तो भइरहेछ।
मुखिया बा, हामी त 101 मा परिएछ नि त।
चुप लाग, लट्टाउँछ त्यहाँबाट फेरि बोल्छ।
हेर्नुहोस्, 753वटा चाहिँ स्थानीय सरकारहरू आए, धेरै राजाहरू बनाइयो, 753 राजा भए, छोटे राजाहरू यहाँ पनि छन्, तर जनताको अवस्था यस्तै छ। हेर्नुहोस्, हिलै हिलो छ, बाटो चाहिँ पहिरो छ, सोरेको छैन, जनताको जीवनस्तर जहाँको त्यहीँ जस्ताको जस्तै। भन्न त भनियो सिंह दरबारको अधिकार घर घरमा भनियो, तर सिंह आयो दरबार आएन।
ए रुक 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 रुक, यहाँ फोन आयो। ए भान्जाको फोन आएछ। हेलो, ए ल ल ल, मैले बाइक लिएर हाम्रो गाउँको एउटा डन छ, उसलाई पठाइदिन्छु। ल ल, हुन्छ हुन्छ, ल राम्रोसित आउनु होला। ल, भान्जाको फोन आएछ, भान्जालाई लिन जानुपर्ने भयो कि।
ए हुन्छ हुन्छ,
म अब यताबाट हिँड्दै घर जान्छु, भान्जालाई राम्रोसित लिएर आउनु है।
तर म तपाईँ भान्जालाई म चिन्दैन त।
ए चिनिन्छ, यस्तो लुखुरे पातलो छ, लामखुट्टे जस्तो। 10 वर्ष पहिले त्यस्तै थियो के अरे, अहिले त अब कुन्नी।
ए ल मुखिया बा, ल म लिएर आइहाल्छु।
राम्रोसित ल्याउनु नि।
हे आफ्नै मामाको गाउँ आइयो, आफ्नै मामाको गाउँ आइयो।
चोली राम्रो पाल्पाली ढाकाको।
भाषा, कला, संस्कृतिमा धनी पाल्पा अनि पाल्पाको पहिचान पाल्पाली ढाका। पाल्पाली ढाकाको लागि एक मात्र गन्तव्य पाल्पाली मदन पोखरा ढाका पसल।
पाल्पाली ढाकाबाट बन्ने टोपी, चोली, सल, पछ्यौरा, साडी, कुर्ता सुरुवाल, टप्स, ढाका टाई, कोट, आस्कोट, Dhaka purse, jeans side bag, ladies bag, shopping bag, डोरी mobile, muffler, mask, pencil, makeup box, Behula set, Nepali दौरा सुरुवाल, राष्ट्रिय झण्डा, सम्मान सल, पास्मी सेट, अर्डर अनुसार ढाकाको सम्पूर्ण सामानहरू उपलब्ध गराइन्छ।
साथै विवाह सम्मान कार्यक्रममा विशेष छुट।
Proprietor Sitam Bhandari, phone number 075521906, 9857060000 र 9857065000। पाल्पाली मदन पोखरा ढाका पसल, एनएमबी ब्याङ्क र हिमालयन ब्याङ्कको बिचमा, सिलखानटोल, तानसेन, पाल्पा।
त्यत्रो जिम्मा लिएर हिँडियो स्कुलबाट, अब जाने कहाँ हो?
ओ सानो मास्टर, यहाँ आउनु यहाँ।
स्कुलबाट जिम्मा लिएर हिँडेँ, स्टेसनरी सामान, प्रमाणपत्र छपाउने, खेलकुदका सामग्रीहरू चाहिएको थियो। कहाँ जाने होला, कहाँ जाने होला?
हे तेरिका सानो मास्टरजी, सानो कुरालाई ठुलो टेन्सन लिने हो र? त्यही नारायणथानमा रहेको एक्सजी स्पोर्ट भन्ने छ,
हस्, मलाई चाहिएको पनि त्यही हो, प्रमाणपत्र पनि छाप्न छ, म हिँडेँ।
सम्पूर्ण कुरा त्यहाँ उपलब्ध छ, तपाईँ गइहाल्नुहोस्। ल नमस्कार।
सम्पूर्ण खेलकुदका सामग्री, सम्मान तथा पुरस्कारका सामानहरू थोक तथा खुद्रा मूल्यमा बिक्री गरिन्छ। स्कुल, कलेज, सङ्घ संस्था र क्लबलाई अर्डर अनुसारका जर्सी, ट्र्याकसुट, टी सर्ट लगायत सर्टिङ सुटिङको कपडा पनि उपलब्ध छ।
Photocopy, lamination, urgent photo line नभएको बेलामा पनि तयार गरिन्छ। साथै 24 घण्टा अर्डरसँगै होम डेलिभरीको पनि व्यवस्था छ। अब तपाईँ बुटोल धाइरहनु पर्दैन। बुटोलको मूल्यमा सम्पूर्ण सामान एसजी स्पोर्ट प्रिन्ट एन्ड डिजाइनमा।
Proprietor Shankar Aryal, Amrit Aryal. Mobile 9857068271, 9857042826 र 9867047087।
डन हो यो गाउँको डन, पृथ्वी गोलो छ, बाटो छेक्ने त को?
धेरै पिट्न नखोज मलाई, यो गाउँको मुखिया मेरो मामा हुनुहुन्छ।
मुखियाको भान्जा। मुखियाले त पातलो छ भन्थ्यो त, तिमी त मोटो छौ त। लान्छु ल आऊ, ल बस। खै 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 भान्जा बाबु पनि बस भान्जा बाबु। ए भान्जा बाबु ल पातलो मुखियाको भान्जा।
के भयो डन दाई, बाइक हिँडेन?
चुप लाग मोटे, मान्छेहरूले कतिसम्म खान सकेको कुन्नी।
खाना त यति खाएको क्या।
आउँदै आएन त, होइन गयो कहाँ?
मुखिया बा आए, भान्जालाई लिएर आए। मुखिया बा, मुखिया बा आए, भान्जालाई लिएर आए। मुखिया बा।
ए भान्जा, ए
भान्जालाई लिन पठाएको कि भान्जाले तँलाई लिएर आएको?
जसरी भए पनि लिएर आएका रे।
ल भान्जा बस।
यो भान्जाको झोला।
ओहो, धेरै वर्षमा देखेको भान्जा त बेसनी मोटाएछ नै। अनि थाकेर आएको होला। के खान्छौ भन?
एउटा सिँगै बङ्गुर खान्छ।
हे डन पनि मेरो भान्जालाई मोटो देखेर ड्यास हानेको। भान्जाको के खाने इच्छा छ, इच्छा अनुसार दिने हो। ल भन भान्जा, के खान्छौ?
मामा मलाई च्याउ खान मन लाग्छ, यता कतै च्याउ पाउन्न?
च्याउ खान मन लाग्छ। ए डन, भान्जालाई च्याउ खान मन लाग्छ अरे, च्याउको व्यवस्था गर्नु पर्यो। च्याउ चाँडो भए पनि,
म खोजेर ल्याइहाल्छु नि मुखिया बा, खोजेर ल्याइहाल्छु। ल
चाँडो भए पनि खोजेर ल्याउने नि। जाम भान्जा भित्र।
हेर टक्ले, यस्तो घाममा के पर्ने, जाउँ तास खेल्न।
कुरो त ठिकै ठिकै गरिस्। तास पनि को खेल्छ? सिरिप पलाउनु भयो। यो पनि ठिक हुन्छ, आनन्द पनि हुन्छ।
के छ हाम्रो गाउँका युवाहरू के गफगाफ गरेर बसिया छ यहाँ?
यसो अब तास खेल्न जाउँ भनेर चाहिँ यसो मान्छे जुटाउन खोजेको।
सिरिप त मास्टर साहब त्यही त हो, हाम्रो के छ र।
देशका यस्ता हनुहार युवाहरू गाउँको विकास निर्माणमा लाग्ने, देश समृद्धि बनाउनेतिर कता हो कता हो, खालि नकारात्मक क्रियाकलापमा समावेश छौ क्या तिमीहरू?
मकै फुटेको र मान्छे लुटेको साह्रै मनपर्छ मलाई। तिमी पनि गाउँमा लखर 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 यता उता हिँड्या हिँड्दैछौ, मास्टर भन्ने मात्रै हो। कसो हल्दार?
हुन त हो मास्टर मात्रै रहेछ, पढाएको कहिले देखिन्न।
ए केटा, मुखियाको सहरबाट भान्जा आउनु भएको छ। भान्जालाई साह्रै च्याउ खान मन लाग्यो अरे। जङ्गलमा जाने च्याउ खोजेर लिएर आउने, 1 किलोको 5000 दिन्छु भनेको छन्। ल केटाहरू च्याउ खोज्न जाने।
5000 जाम।
हाम्रा गाउँका बेरोजगार केटाहरू 5000 भनेको त टाप कसै जङ्गलतिर ल्याएर।
भेटाइन्छ भेटाइन्छ।
5000 कमाउन साह्रै गाह्रो हुँदो रहेछ।
भेटायो, च्याउ भेटायो। टक्ले च्याउ भेटायो।
ए हल्दार, यहाँ हेर, मैले पनि भेटेँ। टक्ले।
मेरो त तकदिरमै च्याउ भेट्न लेखेर हिँड्छ। उह, मास्टरले पनि भेटा, हलदारले पनि भेटा। ओहो, भाग्य त यसरी फल्दो रहेछ त। खुट्टामा च्याउ छ पनि के हो के हो मान्छे। पर 5000 5000। अब हलदार कति कति च्याउ त। ला ला ला।
च्याउ खोज्न पठाएको केटाहरूलाई यत्रो बेलासम्म आएनन्, कहाँ गए गए।
आइम
ओ डन दाइ आयो आयो। ए ए ए ए
गुड,
ल्याइयो डन, ए
ल्याइयो।
केटाहरूले गर्छ के।
ए ल ल ल
ल्याइयो ल, झोला थाल्नु, झोला झोला।
ल यसमा ल, केटाहरूलाई काम लगाएपछि गर्छ।
अब त 5000 पाक्यो होला नि,
हलार मेरो अलि धेरै छ है।
त्यो कति ल्याउनु नि, सब बराबर गर्नुपर्छ।
बराबरी बराबरी।
पैसा कसरी दिनुपर्छ मलाई थाहा छ। ओए मुखिया, मुखिया, मुखिया बा,
मुखिया बा, ओ मुखिया बा,
मुखिया बा
ए च्याउ ल्याइयो।
ए स्याउ ल्याएछ नि त केटाहरूले।
ल 5000 यसको।
पुरै 5000 छ।
ल च्याप्प पकाएर भान्जालाई स्याम्म खुवाउनुहोस्।
भान्जाले जे होस् च्याउ खान खोजेको पाइयो।
पाइयो। ल तँलाई 1000, तँलाई 1000,
जम्मै 1000 हामीलाई जङ्गललाई खोजेर ल्याउने
तँलाई 1000।
है
हामी।
मलाई 2000।
मेरो अलि धेरै छ।
के भन्छ यो?
1000
डन हो डन। के भनिस्?
जाउँ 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 जाउँ।
एक एक।
मैले फेरि पृथ्वी गोलो छ, यो 2000 मेरो। कम गाह्रो छ च्याउ खोज्ने केटाहरू खोज्नु।
ओ डन भाइ, मैले भित्र छेउ पकाउँदै गरेको छु, त्यति बेरसम्म भान्जालाई यसो डुलाएर लिएर।
तपाईँको भान्जालाई त्यो मोटरसाइकलले धान्दैन, कसरी लाने?
मोटरसाइकल किन चाहियो, यसो गाउँमा डुलाएर ल्याउने हिँड्दै जाने।
हस् हस् ल जाऊँ।
ल
हस् मामा, ल लागेँ।
ल हेर भान्जा, यो हो तानसेन बजार, यो हो हाम्रो भगवती मन्दिर। खै त दर्शन गरेको?
जे होस्।
ओ उहाँ देखिएछ नि त्यो माडी फाँट,
यो के हो नि डन दाइ? यो बारी जस्तो हो।
मोटो मान्छेको मोटो बुद्धि। यो हो टुडखेल।
ए टुड्केलो हो।
यसमा फुटबल, भलिबल अनि क्रिकेटहरू खेल्छन् यहाँका।
ए हो र? यो दरबार त मेरो मामाको होइन र?
होइन, यो पहिला चाहिँ नि सेन राजाको पालामा सेन राजाहरूले बनाएको, बुझ्यो?
हो र? मेरो त मामाको जस्तो छ है।
होइन। ल कस्तो लाग्यो त तानसेन बजार?
एकदम राम्रो छ डन दाइ।
ल त्यसो भए अब उतापट्टि गाउँ घुम्न जाने। ल
हस्
ल हेर भान्जा, ओ यो चाहिँ चण्डी भान्ज्याङ। त्यहाँबाट ठाडै ठाडै गएपछि यो बौवा गुम्बा, यो तलको आमडाँडा।
हजुर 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 हजुर।
अब ओ यहाँ हेर्नुहोस् यता, ओ यहाँबाट सर्र गएपछि रानीमहल गइन्छ यहाँबाट, बुझ्यो?
ए हजुर हजुर, एकदम राम्रो छ डन दाइ।
कस्तो लाग्यो मान्छे यहाँको हाम्रो? मुखिया बा, ओ मुखिया बा, ल
ए गाउँ डुलेर आयो तिमीहरू,
आयो मामा,
यो भन्दै
ल बस्दै गर, च्याउ पकाएर राखेको सेलायो होला, म लिएर आउँछु है।
अनि भान्जा भाइ, हाम्रो गाउँ कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो डन दाइ, एकदम राम्रो छ,
गाउँमा स्वच्छ हावाहरू पाउँछ, राम्रो छ नि गाउँ।
एकदम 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 ठिक छ।
इ अलिअलि तातै रहेछ।
ओहो मामा ल्याउनु भयो,
खै त मलाई च्याउ।
तँलाई किन दिने,
ल
भान्जालाई खुवाउनु परेन पहिला।
ए मुखिया बा पनि
मिठो छ है मामा, च्याउ मिठो छ।
ए गाउँले ए बच्चा ए गुहार गुहार, ए पिपलको बुट्टाले चेपेछ चेपेर आइया बापै, सकिएन। ए गाउँले हो, आउन छिटो आओ। ए डन, ए डन,
के भयो के भयो?
ए उठाउ त मेरो भान्जालाई, उठाउ त, ए उठाउ त।
सकिन्न के मुखिया बा, म केटाहरूलाई खोजेर लिएर आउँछु।
ए गाउँलेलाई खोज, गाउँलेलाई खोज।
के भयो के भयो के भयो के भयो?
ओह
जङ्गलबाट ल्याएको जङ्गली च्याउ खुवाएर हाम्रो भान्जालाई बेहोस गराऊ। होइन, के हेरेर बसेको छौ? छिटो बोकेर भान्जालाई हस्पिटल पुर्याउनु पर्यो।
ला।
ए लोटाउला है, लोटाउला, ए तेरिका लोटाउला है, तेरिका लोटाइहाले, लोटाउला भनेको त।
केही भएको छैन।
तेरिका।